छ फिलिङ खबरमा।
हजुर, धन्यवाद।
धेरै पछि निशा अधिकारीसँग भेट्ने मौका पाइयो।
कस्तो रमाइलो है, एकदम खुसी लाग्यो मलाई।
केमा व्यस्त हुनुहुन्छ आजकल?
मुभीहरू गरिरहेको छु म, रोमियोको सुटिङको बिचमा छु अहिले, त्यसपछि रमिता भन्ने फिल्म। अनि हेर्नु न कस्तो कोइन्सिडेन्स, अहिले म रुद्रको सेटमा छु होइन, आरआरआर भएछ। सो लाइफै आरमा घुमिरहेछ भनौँ न अहिले, रमाइलो पनि भइरहेछ, अर्को आर थपियो।
निशाको यन पछाडि आर फेभरेट वर्ड?
होइन, खासमा एम हो।
एममा आमाको थरतिर मल्लमा जान्छ होला नि त्यहाँ आउँदाखेरि।
हो, त्यो पनि थपियो। खासमा movies, mountains, meditation, mother, mummy, Malla, हेर्नु त एमएएम।
सगरमाथा चढेर कीर्तिमान राखिसक्नुभयो, फेरि किलिमान्जारो पनि चढिसक्नुभयो, अब फेरि कुन हिमाल चढ्ने तयारीमा हुनुहुन्छ?
हजुर।
सोचमा के छ?
हजुर, सोचमा चाहिँ मलाई सातैवटा महादेशको चुचुरोमा पुगौँ भन्ने एउटा महत्त्वाकांक्षा भनौँ न होइन, एम्बिसन छ, एउटा इच्छा छ र राम्ररी काम गरेको खण्डमा विश्वास पनि छ सकिन्छ भनेर। तर अब हेरौँ के हुन्छ। अब अमेरिकामा दुईटा पिकहरू छ, साउथ अमेरिका र नर्थ अमेरिका। अब मेबी अकान्कागुवा कि त माउन्ट डेनाली, दुईटामा एउटा हुन्छ होला, तर स्योर छैन है म अहिले।
रात दिन सुटिङ सुटिङ छ, राति बस्नुपर्छ, बिहान बस लाग्नुपर्छ, खाना नखाई भोकै सबै, यति बेला पनि यस्तो समयमा पनि कसरी म्यानेज गर्नुहुन्छ टाइम? त्यो बेला सोच्ने यस्तो गर्छु भनेर त्यो प्लानिङ चाहिँ कति बेला हुन्छ?
त्यो कस्तो हुँदो रहेछ भने पहिलेदेखि दिमागै एकदमै मल्टिटास्क गर्ने भएको कारणले गर्दाखेरि एउटा ठाउँमा बस्दाखेरि काम गर्दाखेरि पनि कस्तो भइसक्यो भने हामीलाई त बानी भइसक्यो क्या। जस्तै कस्तो हुन्छ भने एउटा नायिका भएर मैले मेरो पिआर, मेरो ड्रेस, मेरो स्टाइलिङ, मेरो टाइम म्यानेजमेन्ट म आफैले गर्नुपर्ने हुन्छ होइन। हामीसँग वरिपरि 10-12 जनाको टिम हुँदैन। त्यसको राम्रो पक्ष चाहिँ के भने हामीलाई चाहिँ एकदमै मल्टिटास्क गर्ने हामी सक्छौँ, बानी भइसक्यो कि। फलस्वरूप मैले एउटा काम गर्दा गर्दै अर्को कामको योजना पनि गर्ने, प्लान गर्ने, प्रपोजल्सहरू पठाउने, त्यो सँगसँगै नै गरिरहेको हुन्छ। गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ, म नकार्दिनँ होइन। फिजिकली पनि एकदम गाह्रो हुन्छ, मेन्टली पनि गाह्रो हुन्छ। फिजिकली तपाईँले भन्नुभयो नि भोक तिर्खा नभनिकन फिल्ममा सुटिङ गर्नुपर्छ होइन, कहिले राति हुन्छ, कहिले के हुन्छ। माउन्टेनियरिङ पनि सजिलो कुरा होइन, फिजिकली नै स्ट्रङ हुनुपर्छ। त्यसैले अहिले जबसम्म शक्ति छ तबसम्म गर्दै जाउँ।
तत्काल प्लानिङ छैन हिमाल नै चढ्ने भनेर?
ओफ, मलाई त कसैले ल निशा प्याक your bags भोलि हामी जाँदैछौँ भन्यो भने त म भोलि नै हिँडिदिन्छु कि होइन। तर त्यसरी गर्न अभियसली मिल्दैन, प्लान गर्नु पर्यो, सबै गर्नु पर्यो र म गर्छु होला चाँडै नै।
बेला बेला कन्ट्रोभर्सीहरू बनिरहेको हुन्छ निशा अधिकारीको नाममा, गसिप आइरहेको हुन्छ, कहिले सुटिङमा नै मिलाएर ट्याक्क सुट गर्दा गर्दै हिँडिन् भनिरहेको हुन्छ, कहिले पब्लिक सुटको बेला अमेरिका लागेन भन्ने आइरहेको हुन्छ।
होइन,
यो कन्ट्रोभर्सी र निशा अधिकारी भनेको एक सिक्काको दुई पाटा जस्तो त होइन नि?
हो, एकदमै हो र हो। किन भन्छु भने निशा अधिकारी मात्र होइन, पब्लिक फिगर भएपछि सबैजना कन्ट्रोभर्सी, राम्रो न्युज नराम्रो न्युज को चाहिँ त्यो चाहिँ हाम्रो लागि दुईटा पाटा नै हुन्छौँ क्या। जस्तै जर्नलिस्टहरू र हामी एक सिक्काका दुईटा पाटा नै भन्छौँ, हामीले नङमासु नै भन्छौँ होइन। सो एकअर्का बिना एकअर्का अधुरो भएपछि चाहिँ एक सिक्काको दुईटा पाटा नै भन्नुपर्छ र कन्ट्रोभर्सी निस्किने भनेको पनि मिडियाबाटै हो। त्यसैले कस्तो भने मिडियाको मैले चाहिँ अहिले आएर के कुन फेजमा पुगिसक्यो भने राम्रो कुरालाई पनि ग्रहण गर्छु होइन, नराम्रो कुरालाई पनि ग्रहण गर्छु। मान्छेको लाइफमा जहिले पनि राम्रो राम्रो फुल फुल्ने मौसम मात्र हुँदैन होइन।
पहिला चाहिँ ग्रहण गर्नुहुन्थेन, हल्का घमण्डी नायिका भनेर सबैले भन्थे, घमण्ड थियो, अहिले चाहिँ ग्रहण गर्ने लाइनमा आएको हो।
त्यो होइन नि, यहाँले जसरी यो प्रश्न सोध्नुभयो नि तपाईँको घमण्ड देखियो नि यहाँ। मैले कुनै कुरा राम्रो नराम्रो कुरालाई पनि एक्सेप्ट गर्नु भनेको लाइनमा आएको होइन नि। तपाईँले जुन यो शब्द युज गर्नुभयो नि, कुनै पनि मान्छे लाइनमा आउने लाइनमा नआउने भनेर एज अ जर्नलिस्ट तपाईँले आर्टिस्टलाई भन्न मिल्दैन नि। फलस्वरूप मैले के भन्न खोजेको हो भने मेरो भनाइको तात्पर्य चाहिँ घमण्डी भनेर कुन सेन्समा भन्ने, जस्तै कुनै पनि नराम्रो कुरा गर्नलाई आवाज उठाउँदैमा एउटा नारी घमण्डी हुँदैन होइन।
त्यो बेला मान्छेले किन तपाईँलाई त्यो ट्याग दिए जस्तो लाग्छ?
होइन, एउटा कुरा भन्छु हाम्रो पछाडि होइन त्यो भैरव कालीमा हामी चाहिँ कस्तो भने पहिलेदेखि पहिलाकै कालदेखि नै नारीहरूले नारी शक्ति जो पनि हामी पुज्छौँ, दुर्गा काली सबै पुज्छौँ, सबैजनाले चाहिँ नराम्रो कुराको विरुद्धमा आवाज उठाएका महानारीहरू भएको कारणले गर्दाखेरि हामी माताहरू भनेर पुज्ने हो। यो अहिलेको काल खण्डमा पनि नारीहरूमा केही आपद विपद छ भने चुप लाएर बस्नु हुँदैन, आवाज उठाउनुपर्छ। म अहिले यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण नारीहरूलाई पनि भन्न चाहन्छु, हामीले अन्याय सहेर बस्नु हुँदैन, आवाज उठाउनुपर्छ। कसैले यहाँको पर्सनल लाइफमा कसैले धक्का दिने काम गरेको छ, त्यो मानहानिको मुद्दा लाग्न सक्छ। ठिकै छ, म कानुनी रूपमा अगाडि गइनँ होइन, तर जानुपर्ने थियो होला, मैले गरिनँ। त्यो कारणले गर्दाखेरि त्यसलाई घमण्डको संज्ञा दिन मिल्दैन नि।
त्यो घमण्डको ट्याग चाहिँ भनेपछि अरू कसैले दिएको मात्रै हो, तपाईँलाई आरोप मात्रै लगाएको हो तपाईँको पर्सेप्सनमा।
एकदमै एकदमै। मैले मानिलिउँ, मैले अहिले तपाईँलाई एक झापड हाने रे, तपाईँले किन मलाई झापड हानेको भन्यो भने मैले तपाईँलाई, तपाईँ त कस्तो घमण्डी हुनुहुँदो रहेछ, किन झापड हानेको भन्ने मलाई तपाईँले भन्न त मिल्दैन नि त होइन।
लजिक दिन र तर्क गर्न माहिर छन् निशा अधिकारी भनेको यहाँ पनि पुष्टि भयो।
त्यो त डबल अन्याय भयो होइन। अब त्यो भनेको तपाईँलाई कसैले झापड हान्यो नि, यहाँ किन झापड हानेको भन्ने, अब त्यो प्रश्न ठिक छ, प्रश्न सोधाइमा भर पर्ला, तपाईँले झर्केर भन्नु होला, कोही व्यक्तिले मलाई कारण देऊ त तिमीले मलाई किन झापड हानेको कुल रूपमा भन्नु होला होइन, त्यो छुट्टै कुरा भयो। तर कुनै पनि नराम्रो कुरा व्यक्तिगत रूपमा भइरहेको छ भने त्यसको विरुद्ध आवाज चाहिँ उठाउनै पर्छ। र त्यो म मेरो सेक्टरमा मात्र गर्दिनँ, दैनिक रूपमा पनि एउटा नेपालको ल अबाइडिङ सिटिजन भएको कारणले पनि गर्छु होइन। त्यो हामीले गर्नु जरुरी पनि छ।
केस मुण्डन गरेको निशा अधिकारीको बालमा मलजल भइसकेछ, लामै पुगिसकेछ, कतिको मेहनत लागिरहेछ यसलाई अझै लामो बनाइरहनलाई?
अझै स्याहार्न कस्तो हुन्छ भने कपाल चाहिँ राम्रो पक्ष के हो भने कपाल बढ्छ होइन। सबैजनाले मलाई भेट्ने बित्तिकै अबै कपाल लामो भएछ भन्नुहुन्छ कि, एकदमै लाइक कपाल नङ भन्ने कुरा बढ्छ। यो कुरा चाहिँ हामीले बाहिरी स्वरूप हामीले जसरी चाहन्छौँ, जस्तै तपाईँले अहिले फ्रेन्च कट राखिरहनु भएको छ नि होइन, जस्तै एउटा नारीको सङ्गठन बन्यो अरे होइन, केटाहरूले फ्रेन्च कट राख्नु हुँदैन, राम्रो देख्दैनन् भनेर होइन। अब तपाईँलाई राख्नु त मन छ नि, तपाईँले त्यही पनि राख्नुहुन्छ नि। त्यो सामाजिक कुनै पनि व्यक्ति विशेषले लामो कपाल भएको नारी सुन्दर अथवा सुन्दर हुँदैन भन्ने त्यस्तो त्यस्तो व्याख्याबाट चाहिँ म अलिक परै हट्न चाहन्छु कि।
नायकतिर जाऊ, सबैभन्दा नजिकको नायक, अलिकति मन मिल्ने कुरा मिल्ने चाहिँ को छ तपाईँको?
निखिल उप्रेती
निखिल सँगै छु, रुद्रको सेटमा छु भनेर निखिलको नाम ल्याए त होइन नि।
होइन, पक्कै होइन। मेरो अरू पनि इन्टरभ्यूहरू हेर्नुहोस्, जहिले पनि निखिल दाई, मैले फर्स्ट मुभी गरेकै निखिल दाईसँग हो र निखिल त्यो कारणले गर्दाखेरि पनि त्यो एउटा अलिकति लगाव चाहिँ हुने रहेछ कि फर्स्ट डेब्यू गरेको नै उहाँसँग होइन, त्यो पनि एक्सन मुभी मिसन पैसा। र अहिलेसम्म काम गरेका सबै को एक्टरसँग मेरो राम्रै छ, तर बस्दाखेरि एकदमै सकिँदै नसकिने गफ हुने भनेको चाहिँ निखिल दाईसँगै हो।
न्यु कमरहरूसित पनि काम गरिरहनु पर्छ, कतिपय नयाँ आइरहेको हुन्छ, अनि पुरानो अब निखिल दाई, विराज दाईहरूसित पनि काम गरिरहनु भएको छ। पुराना स्टारहरूसँग काम गर्दाखेरिको डिफ्रेन्सेस र नयाँसँग काम गर्दाखेरिको त्यो भिन्नताहरू चाहिँ के पाउनुहुन्छ?
हो, एउटा एक्सपिरियन्सको लेभलमा मैले सिक्ने मौका पाउँछु। एक्सपिरियन्स्ड, आफूभन्दा एक्सपिरियन्स मान्छेसँग जे काम गर्दाखेरि पनि सिक्ने मौका धेरै पाइन्छ र म एकदमै खुसी लाग्छ मलाई। अब नयाँ न्यू कमर आउँदाखेरि मैले क्यामेरा टेक्निक्सहरू हल्का मैले जानेका कुराहरू सिकाइरहेको हुन्छु र I think it is a very beautiful thing क्या, एउटा जेनेरेसनबाट त्यो नलेज अर्को जेनेरेसनमा जानु, अर्कोबाट अर्कोमा जानु, त्यसरी नै ज्ञान बचाइराख्ने हो नि त हामीले नलेज होइन। त्यो कारणले गर्दाखेरि नयाँसँग काम गर्दा नि उत्तिकै उत्साह र उमङ्गका साथ उहाँहरू आउनुहुन्छ र खुसी लाग्छ। पुरानासँग काम गर्दाखेरि उत्तिकै उत्साह र उमङ्गका साथ मैले कुरा सिक्न पाउँछु, त्यो पनि खुसी लाग्छ।
एउटा नियमित प्रश्न जोड्न चाहे, अब सगरमाथा आरोहण
कतिको नियमित हो यो प्रश्न?
गरिसकेको निशा अधिकारी, किलिमन्जरो चलेको निशा अधिकारी र आम दर्शनौ फिल्म गरेको निशा अधिकारीले आजका दिनसम्म पनि यस्तो गर्न पाए हुन्थ्यो र यो गर्न पाएको छैन भन्ने किसिमको त्यस्तो अभिनयहरू, त्यो कलाहरूको कुनै फिल्ड छ?
हजुर, त्यो चाहिँ यस्तो हुँदो रहेछ, एउटा कलाकार भएपछि नमरुन्जेलसम्म त्यो तृष्णा नमेटिने रहेछ कि होइन। त्यो कारणले गर्दाखेरि जहिले पनि मान्छेको लाइफमा चेन्जेसहरू आइरहेको हुन्छ, आफ्नो मभित्र पनि भावनात्मक चेन्जहरू भइरहेको हुन्छ। फलस्वरूप यस्तै भावनात्मक म जस्तै भावना बोक्ने क्यारेक्टर गर्न पाए हुन्थ्यो अहिलेलाई भन्ने त्यो फेज पनि हुँदो रहेछ। जस्तै फर इक्जाम्पल है, मैले एउटा रोमान्टिक मुभी गरेँ भने मलाई एकदमै एक्सन मुभी गर्नु मन लाग्छ, एक्सन गऱ्यो भने अर्को कमेडी गर्नु मन लाग्ला, मलाई त्यो एकदमै चेन्ज गरेर चाहिँ गरिरहनु मन लाग्छ।
फेभरेट भन्ने कुनै फिल्ड छ त्यस्तो, एक्सन होस्, कमेडी होस् अथवा लभ स्टोरी होस्, त्यस्तोमा
अँ छैन, सबैको मजा सबैको रस उत्तिकै मिठो छ होइन,
जे आवश्यक हुन्छ त्यो बेला त्यसको लागि तयार छु भन्ने हो।
एकदमै। वाह, thank you. तपाईँको इन्टरभ्यू मैले लिनुपर्ने रहेछ।
पछिल्लो समय अब फिल्म आइरहेछ, बिचमा एक समय निशा अधिकारी फिल्मलाई अलिकति टाढा गरेर बाहिर घुमघाममा व्यस्त भइन् भन्ने पनि आइरहेको थियो, अहिले लागिरहनु भएको छ, सुटिङ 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 छ।
होइन, त्यो कस्तो हो, हामीले एउटा कुरा के बुझ्नुपर्छ भने सुटिङ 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 भनेर लाग्यो भन्दैमा त्यो नायिका हिट अथवा राम्रो फिल्महरू चलिरहेछ भन्ने ग्यारेन्टी पनि छैन होइन।
पहिलो फिल्म कुन आउँछ अब तपाईँको?
वर्षको एउटा फिल्म गरेर एउटा फिल्म हिट हुनु पनि राम्रो कुरा हो। सो त्यो आफ्नो आफूलाई के चाहिन्छ त्यो क्षेत्रबाट आफ्नो काम अनुसार होइन, त्यो हो। अनि म कहिले पनि यो फिल्म क्षेत्रबाट टाढा भइनँ। मेरो हेऱ्यो भने हरेक वर्ष अहिले 10 वर्षसम्म हरेक वर्ष नटुटिकन एउटा न एउटा मुभी रिलिज भएकै छ होइन। मैले चाहिँ बिचमा गएर अलिकति सङ्ख्या बढ्यो, अब क्वालिटी फिल्मसहरू गर्छु भनेर अलिकति ब्रेक चाहिँ लगाएको हो, तर त्यस्तो टाढा भएको नगरेको भन्ने चाहिँ कहिले पनि थिएन।
एज एन आर्टिस्टको हिसाबले भन्दा कुनै पनि फिल्म रिलिज पछाडि त्यसको व्यावसायिक रूपमा सफलताको पाटो र असफलताको पाटो, अनि तपाईँले अभिनय गरेको अभिनय कलालाई कसैले वायो भन्छ भने त्यो नचलेको फ्लप भएको फिल्मले पनि तपाईँको अभिनयलाई राम्रो भनेर दर्शकले भन्यो भने त्यो सफलता कुनमा ठान्नुहुन्छ तपाईँले?
दुइटैमा तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो यो होइन, यो दुइटैमा सफलता ठान्छु म, दुइटै जरुरी छ, किनकि आफूले गरेको कामले एउटा मात्र मान्छे पनि प्रभावित भयो भने आफूलाई सफल भएको जस्तो फिल हुन्छ होइन। आफूले गरेको कामले टन्न पैसा कमाइदियो भने पनि सफल भएको जस्तो फिल किन हुन्छ भने अब त्यही पैसा फेरि रोलिङ हुन्छ नि त इन्डस्ट्रीमा, अर्को फिल्म बन्छ, अर्को फिल्म बन्छ, त्यसैले दुइटै रूपले सफल भएको मलाई राम्रो लाग्छ। एउटा आफ्नो काम गरेर एउटा मात्र मान्छेलाई प्रभावित गर्न सकियो भने पनि राम्रो कुरा हो, तर हिट भएर एकदम पैसा कमाएको पनि राम्रो कुरा हो, त्यसले नै इन्डस्ट्री सस्टेन गर्ने। एउटा ज्वलन्त उदाहरण पाकिस्तानको ललिउड क्र्यास भएको थियो कि फाइनेन्सियल क्राइसिसले गर्दा होइन। हाम्रो नेपालमा फिल्म चल्यो भने चाहे त्यो राम्रो फिल्म होस् नराम्रो फिल्म होस्, मलाई राम्रो लागोस् तपाईँलाई नराम्रो लागोस्, इनकेस चलेको छ र हिट भएको छ भने चाहिँ सबै टेक्निसियनहरूको लागि पनि राम्रो कुरा हो र यो इन्डस्ट्री सस्टेन हुनको लागि नि राम्रो कुरा हो।
फिल्म हेर्ने टाइम चाहिँ कतिको म्यानेज गर्नुहुन्छ, कति हलमा पुगेर कतिको फिल्म हेर्नुहुन्छ?
एकदमै एकदमै म नेपाली फिल्ममा हलमै गएर हेर्छु, मलाई मन परेका अरू अन्य विदेशी चलचित्रहरू पनि ट्रेलर हेरेर हलमै हेर्न जान्छु। र मेरो मम्मी एकदमै नेपाली फिल्मको पारखी, मैले प्रिमियरमा गएँ भने पनि त्यो फिल्म मैले डबल हेर्नुपर्छ जहिले पनि होइन।
मम्मी फिल्मको पारखी, ड्याडी चाहिँ भ्रमण गर्न रुचाउने, ड्याडीसँग घुम्न जाने, मम्मीसँग फिल्म हेर्न जाने हो।
एकदमै ब्यालेन्समा छ।
तपाईँको अस्तिको फेसबुक स्ट्याटस त्यस्तै थियो।
हजुर, मेरो मम्मी पनि एकदम एडभेन्चरस ट्राभल गर्न मन पराउने मान्छे हो होइन, त्यसैले रन्स इन the family जस्तो लाग्छ, जेनेटिक के त्यो हुन्छ नि
मल्ल र अधिकारी फ्यामिलीलाई म्यानेज गर्नुभएको छ ड्याडी मम्मीलाई।
एकदमै। हेर्नु त पुरा मिक्सचर भइन त म मम ड्याडको। सो या
पुरै कालो ड्रेसमा हुनुहुन्छ।
कफी सपको सिक्वेन्स थियो र अलिकति फर्मल लुक पनि आओस् भनेर कलर भएको वेस्ट डिफाइन गर्ने यो डिजाइनर वेयर हो होइन, र मलाई ब्ल्याकमा राम्रो पनि लाग्छ, ब्ल्याक कलर ब्ल्याक ड्रेसहरू, त्यही भएर हो। त्यस्तो के
फेभरेट कलर चाहिँ ब्ल्याक नै हो अथवा अरू कुनै छ?
होइन, मेरो त्यस्तो फेभरेट कलर भन्ने नै छैन। मलाई त जुन कलरको पनि कुनै न कुनै सेड मन परिरहेको हुन्छ। जस्तै पहेँलो पनि एउटा प्रकारको पहेँलो राम्रो लाग्छ, हरियो पनि एउटा प्रकारको हरियो राम्रो लाग्छ होइन, त्यस्तो यही फेभरेट भन्ने चाहिँ छैन।
घुम्न अलि अर्कै कलर परेछ, फेरि वासको कुरा गऱ्यो भने ब्ल्याक ब्ल्याक फ्लेभर दिने रहेछ, सबै ब्ल्याक मिलाइरहनु भएको छ सायद।
यो चाहिँ मेरो स्यामसङ ग्यालेक्सी एज 7 को यो हेडसेट र यो ग्याजेट हो, यो मोबाइलको यो वाच होइन, सबै यो ग्याजेटको यो ऊ भएको कारणले गर्दाखेरि यो चाहिँ अब मैले सेतै लुगा लगाए नि कालै हुन्छ, रातै लुगा लगाए नि कालै।
कहाँ किन्नुभयो यसलाई?
यो म स्यामसङको ब्रान्ड एम्बेसडर हो।
किन्नु परेन, फ्रीमा आयो।
हजुर, मलाई उहाँ धन्यवाद, मलाई चाहिँ उहाँहरूले ब्रान्ड एम्बेसडर भनेर हाम्रो प्रोडक्ट युज गर्नुहोस् भनेर दिनुभएको हो।
ल मलाई घुम्न सबैभन्दा मनपर्ने फेभरेट देश चाहिँ कुन तपाईँको?
नेपाल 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 इको, त्यो चाहिँ इको
चढ्न मन लागेको अर्को हिमाल?
त्यही सातवटा मैले भने नि, आकान्कागुवा, डेनाली, कोसुचको।
तर नेपालको धौलागिरी अन्नपूर्णहरूको चाहिँ फेरि याद आउँदैन
ए है, अहिले
यिनीहरू त।
अन्नपूर्ण चढ्नु हुँदैन भन्छ। जति पनि हाम्रो चाहिँ के विश्वास छ भने जति पनि जस्तै गौरीशङ्कर रेन्ज भयो, अन्नपूर्ण भयो होइन, चाहिँ सकेसम्म नचढ्ने भन्ने एउटा मान्यता किन छ भने भगवानको ऊ हो। र अहिलेसम्म जति पनि एक्सपिडिसन रेट छ नि त्यो एकदमै कम छ कि सक्सेस रेट होइन। अब अरू छ एकदमै संसारमै the most beautiful हिमाल भनेर एकचोटि चार्टमा परेको आमा दाब्लाम छ होइन, मनास्लु, मेटा पिक, लमजुङ हिमालय छ मेरै गाउँमा। सो अरू पिकहरू पनि छन् छन त हेरौँ, पहिला चाहिँ मलाई अरू महादेशहरूमै फोकस गर्न मन छ कि।
सबैभन्दा मन परेको आजसम्मको तपाईँले अभिनय नगरेको तर तपाईँले हेरेको मध्येको सबभन्दा बेस्ट फेभरेट मुभी चाहिँ कुन?
मैले थाहा छ अहिले भर्खरै डक्टर स्ट्रेन्ज भन्ने मुभी हेरेँ होइन, मार्भल स्टुडियोको डक्टर स्ट्रेन्ज 3D अहिले पनि लागिरहेछ, प्लिज हेर्नु होला। काठमाडौँ नेपाललाई यति राम्ररी देखाइएको छ।
भूकम्प पछाडिको नेपाललाई।
हो, भूकम्प पछाडिको नेपाललाई त्यो एउटा बौद्धको सिनमा हल्का क्र्याक पनि देखिन्छ, तर पनि यति राम्ररी नेपाल देखाइएको छ, नेपाली मान्छेहरूलाई पनि फ्रेन्डली देखाइएको छ होइन। त्यो कारणले गर्दाखेरि अहिलेकै परिस्थितिमै स्टिक टु हुँदाखेरि डक्टर स्ट्रेन्ज चाहिँ एकचोटि हेर्नु।
अन्त्यमा तपाईँलाई मैले दुईजना नायक नायिकाको नाम सोध्न चाहेँ जुन तपाईँको अहिलेसम्मको फेभरेट हो, नेपाली होस् अथवा बाहिरको होस्।
ओ वाओ, त्यस्तो फेभरेट भन्ने छैन, तर मलाई एउटा कस्तो भने व्यक्ति विशेष अन स्क्रिन र अफ स्क्रिन लाइफस्टाइल चाहिँ एन्जेलिना जोलीको राम्रो लाग्छ। उहाँ ह्युमेनिटेरियन अप्रोच, रेफ्युजीहरूको लागि पनि आवाज उठाउनुहुन्छ। उहाँले दुईवटा मुभी बनाउनु भयो, त्यस्तै खालको मुभी बनाउनु भयो होइन। So as a human being र उत्तिकै ठुलो व्यक्ति पर्दामा पनि एन्जेलिना जोली उहाँको ग्ल्याम अवतारले मात्र होइन कि उहाँ she is a very nice human being होइन। त्यो कारणले गर्दा मनपर्छ। अरू त खै अलि दिमागमा आइहालेन। ए बेनेडिक्ट कम्बरब्याच अहिले डक्टर स्ट्रेन्जको, I love him. अनि अब दुईटा बाहिरको भने, दुईटा नेपालकै भनौँ, मलाई नेपालमा पर्फर्मेन्स मनपर्ने गौरी मल्ल, अनि अहिले मेरो समकालीन नायिकाहरू सबै मनपर्छ है। नम्रता, केकी, प्रियङ्का, नायक निखिल दाई, विराज दाई, विराज दाईको अभिनय, डान्स, निखिल दाईको।
नायकमा छ सम्बन्ध बिग्रेला एकजनाको मात्र नाम लिँदा भनेर धेरैजना भने त होइन नि,
होइन, कोहीसँग बिग्रेकै छैन सुधार्नु पर्ने गरी, त्यसैले पनि बिग्रिँदैन।
त्यही भएर भोलिको दिनमा बिग्रिन्छ कि भन्ने।
अब मैले कतिजनाको नाम छुटाएँ यहाँ, मैले काम गरेको सहकर्मीहरूको, मैले अलमोस्ट 20वटा फिल्म गरिसकेँ होइन, सबैको नाम त लिएको छैन नि त। त्यो कारणले गर्दाखेरि मलाई आर्यन सिग्देलको पनि राम्रो लाग्छ पर्फर्मेन्स।
बलिउडमा?
बलिउडमा मलाई दीपिका पादुकोण एकदमै कस्तो भने आफूलाई डिप्रेसन भएर पनि सम्हालेर पनि हलिउडसम्म पुग्नु भनेको एकदमै राम्रो कुरा हो। जसरी उहाँले डिप्रेसनको बारेमा अगाडि आउनुभयो त्यो मलाई राम्रो लाग्यो होइन। सो त्यो कारणले गर्दाखेरि दीपिका मनपर्छ। अनि अरू थिएटर आर्ट जस्तो इरफान खान भयो होइन, कङ्कना सेन मनपर्छ मलाई।
हस्, अब तपाईँको अभिनय यात्रा जारी रहोस्, साहसिक यात्राहरू फेरि अरू अरू हिमाल चढेको खबर पनि सुन्न पायोस्, त्यसको सान अझै माथि बनाइरहनु। शुभकामना।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
Thanks for your time.
Thank you.